Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको प्रोबाबिलिटीको स्ट्याटिकल मेथडको फर्स्ट च्याप्टर प्रोबाबिलिटीको चाहिँ आज क्लास नम्बर 8 हो सायद हैन। सो क्लास नम्बर 8 आज यो च्याप्टरको लास्ट क्लास हो है। सो हामीले चाहिँ हिजोको होमवर्कबाट स्टार्ट गर्छौँ हैन। सो हिजोको होमवर्कबाट स्टार्ट गर्छौँ, हिजोको कन्डिसनल प्रोबाबिलिटीको एउटा क्वेसन पनि रिभाइज गरिहाल्छौँ है। सो कन्डिसनल प्रोबाबिलिटी भनेको के हो भनेपछि जस्तै कुनै पनि एउटा कन्डिसन एक्जिस्ट भइसकेको छ भनेपछि त्यसपछि अर्को कन्डिसन हैन, अर्को इभेन्ट हुने चान्स कति छ त। सो हामीले के गर्थ्यौँ त, कुनै पनि कन्डिसन एक्जिस्ट अलरेडी भइसकेको छ भने त्यो डिभाइडेड बाई हैन टोटल कन्डिसन हैन। सो त्यो डिभाइडेड बाई हामीले के गर्थ्यौँ त दुवैको कन्डिसन। जस्तै कुनै पनि मान्छे चाहिँ एकाउन्ट्समा फेल भइसकेको छ, त्यसपछि त्यसको प्रोबाबिलिटी स्टार्टमा फेल हुने कति छ भनेपछि त्यो एकाउन्ट्समा फेल हुनेलाई डिभाइड गर्थ्यौँ हैन, टोटल भन्थ्यौँ र त्यसपछि एकाउन्ट्स र स्टार्टमा दुवैको निकाल्थ्यौँ। त्यसरी निकाल्थ्यौँ, एकदम मजाले गरेको थियौँ। एउटा सेम क्वेसन त्यस्तै गरौँ हामीले हैन। ओके, स्मोकर कतिजना हुनुहुन्छ? स्मोकर कतिजना हुनुहुन्छ? सो यो स्मोकरबाट एउटा क्वेसन गरौँ है। यस, ओके, यो क्वेसन ठिक छ। सो यो क्वेसन यस स्मोकरवाला एउटा क्वेसन गरौँ, त्यसपछि बुझिहाल्नुहुन्छ हैन। धेरैलाई यो क्वेसनमा पनि समस्या आएको छ। सो हैन एक दुईजनाले मलाई यो क्वेसन पनि पठाउनु भएको थियो, सो यो गरिहालौँ। ओके, सो त्यसपछि मजाले बुझिहाल्नुहुन्छ। ओके, सबैजनाले यतातिर हेर्नुहोस् है, एकदम मजाले बुझ्नुहुन्छ, ढुक्क हुनुहोस् हैन। जति कन्सेप्ट बाँकी छ अब यो क्लासमा भइहाल्छ। ओके, एउटा दुईवटा अर्को टाइपको क्वेसन पनि, अर्को टाइपको भन्नाले फ्रेमिङ अर्कै छ तर कन्सेप्ट यही हो। ओके, कन्डिसनल प्रोबाबिलिटी नै हो सबै है। सो हामीले फर्मुला कुनै पनि रट्दैनौँ, एकदमै बुझेरै गर्छौँ है। सो सबैजनाले यो क्वेसन पढ्नु, सबैजनाले ध्यान दिएर सबैजनाले पढ्नुहोस्। ओके, ध्यान दिएर ल स्टार्ट गरौँ है। सक्नुभयो? ओके, म बुझाइदिन्छु, यतातिर हेर्नुहोस् है। सो 2022 अप्रिलमा आएको छ यो क्वेसन, राम्रो क्वेसन छ है। In a certain locality the percentage of young age group, middle age group and senior age group, तिनवटा एज ग्रुप रहेछ हैन, यङ एज, मिडल एज र सिनियर एज ग्रुप रहेछ। 50% छ यङ एजको, मिडल एजको 30% र सिनियरको कति 20%। सो हैन प्रोबाबिलिटी, म तपाईँलाई पक्नुहोस् है, यो अलि मोटो भयो। Okay, so probability of young age कति रहेछ त? यो भनेको 50% रहेछ। प्रोबाबिलिटी अफ मिडल एज भनेको कति रहेछ त? यो भनेको 30% रहेछ। प्रोबाबिलिटी अफ सिनियर ग्रुप हैन, सिनियर एज भनेको कति रहेछ? यो भनेको 20% रहेछ हैन। यस, यो भनेको प्रोबाबिलिटी हो, यस इभेन्ट हैन। ओके, सो यङ एज भनेको कति छ त? प्रोबाबिलिटी 50%, मिडल ग्रुपको 30% र सिनियर ग्रुपको 20% रहेछ एउटा लोकालिटीमा, ठिक छ। सो एकचोटि म फेरि पढिदिन्छु। In a certain locality the percentage of young age group, middle age group र सिनियर एज ग्रुप भनेको 50, 30 र 20%, यो टोटल मिलाएर 100% हुन्छ, ठिक छ। त्यसपछि अगाडि among them 10%, 20% and 30% are smokers भन्नाले यो यङ एज भनेको यङ एजबाट 10% स्मोकर रहेछ, मिडल एजबाट 20% स्मोकर रहेछ र सिनियर एजबाट कति रहेछ? 30% स्मोकर रहेछ। ओके, एमोङ देम भन्दैछ। ओके, सो त्यही भएर प्रोबाबिलिटी अफ स्मोकर है, यहाँ हेर्नुहोस् है, यङ एज भनेको 10% स्मोकर, मिडल एज भनेको 20% स्मोकर र सिनियर एज भनेको 30% स्मोकर रहेछ। यसलाई हामीले कसरी लेख्न सक्छौँ त? कसरी लेख्न सक्छौँ यसलाई? यसलाई कसरी लेख्न सक्छौँ? पहिला यङ एज त्यसपछि स्मोकर हो कि होइन? सो हामीले के भन्छौँ, let S be the event of smoker, event हैन अफ स्मोकर। सो यहाँ हेर्नुहोस् है, probability of smoker from young age group भन्नाले त्यो कसरी निकाल्ने हो त, त्यो लेख्ने कसरी पहिला त्यो हामीले हेरौँ हैन। सो सिम्पली बुझ्दाखेरि probability of smoker from young age group. So पहिलाको कन्डिसन कुन छ? पहिला कुन कन्डिसन एक्जिस्ट भयो? पहिला यङ ग्रुप हुनु पर्यो अनि बल्ल त्यो भित्र स्मोकर को हुनु पर्यो त्यो थाहा हुनु पर्यो, हो कि होइन? पहिला को हुनु पर्यो? यङ एज ग्रुप हुनु पर्यो अनि बल्ल त्यो यङ एजबाट स्मोकर कति छ त्यसको पर्सेन्टेज हामीले निकाल्नु पर्यो, हो कि होइन? त्यसको पर्सेन्टेज भनेको दिएको छ, निकाल्नु परेन, 10% दिएको छ भन्नाले स्मोकरबाट 10% के अरे यङ एज ग्रुपबाट 10% स्मोकर छ भन्दैछ भनेपछि हामीले लेख्ने बेला कसरी लेख्छौँ त? पहिला एक्जिस्ट भनेको कुन छ त? यङ एज ग्रुप छ अनि बल्ल त्यो भित्र स्मोकर छ। पहिला हामीले यङ एज ग्रुप हेर्छौँ नि त, यङ एजमा कति मान्छे छ त्यो भित्र कतिजना मान्छे स्मोकर छ भनेपछि पर्सेन्टेज त्यो अनुसार निकाल्ने हो।
So total smoker divided by young age group, young age ग्रुपको प्रोभाबिलिटी निकाल्दा त्यही गर्छौँ हामीले। सो होइन, स्मोकरको प्रोभाबिलिटी कति छ त? 10% छ यङ एज ग्रुपभित्र। भनेपछि हामीले के भन्छौँ त? प्रोभाबिलिटी अफ पहिला कुन? यङ एज ग्रुप। त्यो भएर हामीले के भन्छौँ त? पहिला why divided by Y, यो भित्र स्मोकर कति छ, सो एस बाई why. कुरा बुझ्नुभयो? Probability of S by Y, S भनेको स्मोकर, why भनेको यङ एज ग्रुप। कुरा बुझ्नुभयो? यसको प्रोभाबिलिटी कति छ त? 10% छ, 10%। यसलाई हामीले 0.10 पनि भन्न सक्छौँ। कुरा बुझ्नुभयो सबैजनाले? यो किन एस बाई why लेखेको, प्रोभाबिलिटी एस बाई why किन लेखेको? यसमा अझ कसैलाई डाउट छ? छैन होला, हिजै सबै क्लियर भइसक्यो। ओके, त्यसपछि मिडल एज ग्रुपबाट कति छ प्रोभाबिलिटी स्मोकर हुने चान्स भनेको 20% छ। यसैलाई हामीले कसरी लेख्छौँ? प्रोभाबिलिटी पहिला कुन कन्डिसन एक्जिस्ट हुनु पर्यो? पहिला त मिडल ग्रुप कति छ त्यो हेर्नु पर्यो हामीले। सो प्रोभाबिलिटी अफ एम होइन डिभाइडेड बाई एम, एस यो भित्र स्मोकर कति छ त, त्यसपछि एस है। सो स्मोकर मिडल एज ग्रुपबाट कति छ, सो त्यसको पर्सेन्टेज चान्स निकाल्ने। सो यसको चान्स भनेको कति रहेछ त? 20% रहेछ। सो 20% होइन इक्वल टु 0.20 पनि लेख्न सकिन्छ। यो कुराहरू त बुझ्नुभयो मजाले। पहिला यो मिडल ग्रुप एक्जिस्ट हुन्छ, त्यसपछि यो भित्र स्मोकर कति छ त्यो एक्जिस्ट हुन्छ। त्यही भएर यो smoker divided by total middle age ग्रुपको आइहाल्छ। ओके, यसरी हामीले लेख्ने प्रेजेन्टेसन यसरी नै गर्ने हो। पहिला यो कन्डिसन छ, त्यसपछि बल्ल यो कन्डिसन मेल एज के अरे मिडल एजबाट स्मोकर कति छ, पहिला मिडल एज थाहा पाउनु पर्यो नि त, अनि बल्ल स्मोकर त्यो भित्र कति छ त्यो थाहा पाउने हो कि होइन? यस। त्यसै गरी हामीले probability of a smoker from senior age group, ल यो त एसएस भइहाल्यो, यो त एसएस भइहाल्यो फेरि होइन, दुवै म्याच भयो। यो स्मोकरलाई हामीले के गरिदिउँ, पर्खनुहोस् है, यो स्मोकरलाई हामीले बरु एले डिनोट गरिदिउँ होइन, या स्मोकरलाई सीले डिनोट गरिदिउँ है, सीले डिनोट गरिदिउँ, सीबाट सिगरेट हुन्छ, सो सीले डिनोट गरिदिउँ। सो सी बाई एम भइहाल्छ, सीबाट सिगरेट हुन्छ नि त, सो सी बाई एस भइहाल्छ। कुरा बुझ्नुभयो? Yes, C by Y, C by M र सी बाई एस, न त दुवै एसएस भइहालेको थियो, सो त्यही भएर यस यस नै राखौँ स्मोकरलाई। फेरि सिनियरलाई के राख्यो, सिनियरलाई सी राखिदिने, त्यो फेरि उल्टो भइहाल्छ होइन, सीलाई सिगरेट कि ए राखिदिउँ होइन, वाइएमएस राख्यो, एबिसी र यसरी राखेको भए त हुन्थ्यो, तर यसरी हामीलाई सजिलो हुन्छ कि वाइ भनेको यङ एज, एम भनेको मिडल एज, एस भनेको सिनियर ग्रुप, यसरी हामीलाई सजिलो भइहाल्छ। नर्मल्ली तपाईँले सल्युसनमा एबिसी हेर्नुहुन्छ, त्यो अरू लेख्नु पर्दैन, जसरी हामीलाई सजिलो हुन्छ त्यो मान्न सक्छौँ हामीले। ओके है, सो यहाँ हेर्नुहोस्, त्यसपछि सी नै लेखिदिएँ सीलाई होइन, यो स्मोकरलाई सी लेखिदिएँ है। सो त्यसपछि सी बाई एस भनेको कति छ त, सिनियरबाट स्मोकर हुने चान्स भनेको कति छ त, 30% छ, भनेपछि 0.30 भइहाल्यो। ओके, अब हामीले सोधेको के छ है, हामीलाई के सोधेको छ, if one person is selected at random and found to be smoker. Okay, एउटा पर्सन तपाईँले यो सबै एउटा माझ छ होइन, यो समाजबाट जस्तै यो पुरै सबै मान्छेहरू यहाँ भेला भएको छ, सबै मान्छेहरू यङ पनि छ, मिडल पनि छ, सिनियर लेभल पनि छ, ओके, स्मोकर पनि छ, नन स्मोकर पनि छ। सो यहाँबाट तपाईँले एउटा मान्छे टिप्नुभयो, यो मान्छे होइन, यो मान्छे टिप्नुभयो होइन, फुक्दै थियो है, ओके, यो सिगरेट बनाउन आएन यार, यस यो फुक्दैछ, मानौँ न यो सिगरेट फुक्दैछ, ओके, त्यो धुवाँ उड्दैछ, एउटा मान्छे टिप्नुभयो, यो स्मोकर निस्क्यो अरे होइन। सो के सोधेको छ, what is the probability that the smoker person is from senior age group भनेर, त्यो कति प्रोभाबिलिटी छ कि त्यो सिनियर एज ग्रुपबाट त्यो स्मोकर होला भनेर, त्यसको प्रोभाबिलिटी कति छ भनेर तपाईँले सोधेको। के निकाल्न सक्नुहुन्छ? के निकाल्न सक्, पहिला त टोटल प्रोभाबिलिटी अफ स्मोकर निकालौँ, हो कि होइन? पहिला त टोटल प्रोभाबिलिटी अफ स्मोकर कति हुन्छ त्यो निकालौँ पहिला। Total probability of smoker भनेपछि प्रोभाबिलिटी सी होइन, total probability of smoker C कसरी निकाल्छौँ त होइन, यो सबै प्रोभाबिलिटी अफ होइन यङ एज ग्रुपबाट probability of young age group into probability of smoker from young age group plus probability of middle age group into probability of smoker from middle age group, हो कि होइन? हो सर। त्यसपछि प्रोभाबिलिटी अफ यो senior age group into probability of smoker from senior age group, हो कि होइन? सो यो भनेको टोटल प्रोभाबिलिटी आइहाल्छ। ओके, अशोकजीले निकाली पनि सक्नुभयो टोटल प्रोभाबिलिटी 0.17 टोटल प्रोभाबिलिटी। सो हामीले यहाँ त लेख्नु पर्यो नि त होइन, सो लेखिदिउँ। So probability of young age group भनेको कति छ, 50% भनेको 0.50 इन्टु प्रोभाबिलिटी अफ यो 10% भयो स्मोकर फ्रम 0.10 होइन, smoker from young age group। त्यसपछि probability of middle age group कति रहेछ? 30% भनेपछि 0.30 into probability of smoker from middle age group भनेको 0.20। सो त्यसपछि probability of senior age group कति रहेछ? 20% होइन, सो 0.20 र त्यो मध्ये स्मोकर कति रहेछ? इन्टु 0.30। सर यो कसरी हुन्छ? हामीले के निकालिरहेको छौँ? पहिला यङ एज ग्रुप निकालेको छौँ, त्यो भित्र स्मोकर कति रहेछ होइन। सो मानव इक्जाम्पलको लागि होइन, म टोटल यसरी भन्छु तपाईँलाई। मानव इक्जाम्पलको लागि 50 जना भनेको तपाईँको यङ एज छ होइन, 100 जना मान्छेमा 50 जना भनेको यङ छ, त्यो मध्ये 10% भनेको तपाईँको स्मोकर छ होइन, 10% स्मोकर छ भनेपछि टोटल स्मोकर कति रहेछ त्यो निकाल्नको लागि हामीले के भन्छौँ? 50 इन्टु 10% गर्छौँ, हो कि होइन? टोटल यङ एज भनेको कति छ? 50 जना छ, त्यो भित्र स्मोकर कति छ? 10% छ भनेपछि 50 इन्टु 10% गर्यो भने बल्ल 5 जना स्मोकर आउँछ, हो कि होइन? त्यसै गरी यदि मिडल ग्रुपमा 30 जना छ, मिडल एज टोटल 100 जनामा 30 जना भनेको मिडल एज ग्रुप छ, मिडल एज ग्रुपभित्र स्मोकर भनेको त्यसको चान्स भनेको 20% छ भनेपछि 30 इन्टु 20 गर्छौँ। सो 30 इन्टु 20 गर्यो भने 6 जना निस्किन्छ, 20% गर्यो भने 6 जना निस्किन्छ, हो कि होइन? यस, त्यही त 30 इन्टु 20% गर्यो भने यस 6 जना निस्किन्छ, हो कि होइन? सो त्यसरी हामीले निकालेको यो भनेको होइन। त्यसै गरी सिनियर एज ग्रुप भनेको 20 जना रहेछ, सो 20 होइन, त्यो भित्र 20 जनाभित्र 30% जना, 30 जना, 30%, 20 जनाको 30% भनेको कति भयो त? यो 20 जनाको 30% भनेको यो पनि 6 होइन। सो यो मध्ये पनि 6 जना स्मोकर रहेछ। सो टोटल जोडिदिएको, टोटल स्मोकरको प्रोभाबिलिटी निकालेको हो। के कुरा बुझ्नुभयो? यस है। सो त्यही भएर यो टोटल स्मोकरको प्रोभाबिलिटी कति हुन्छ त? 0.17। ओके, 0.17 भनेको टोटल स्मोकरको प्रोभाबिलिटी भयो है। टोटल स्मोकर, टोटल ए होस्, बी होस्, सी होस्, या यङ एज होस्, मिडल एज होस् या सिनियर एज होस्, टोटल स्मोकरको प्रोभाबिलिटी यति रहेछ होइन। भनेपछि अब सोधेको के छ हेरौँ है। 1 नम्बरमा के सोधेको छ? What is the probability that the smoker person is from senior age group? Senior age ग्रुपबाट यो जुन हामीले मान्छे समातेको छौँ यसरी निकाल्यौँ टिपेर, यो भनेको सिनियर एज ग्रुपबाट रहेछ, त्यसको प्रोभाबिलिटी कति छ भनेर सोधेको छ। भनेपछि हामीले कसरी निकाल्छौँ? Smoker from senior age group हो कि होइन? त्यसको प्रोभाबिलिटी कसरी निकाल्छौँ हामीले? कसरी निकाल्छौँ? कसरी निकाल्छौँ? छिटो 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 छिटो। सिनियर एज ग्रुपबाट स्मोकर हुन्छ भनेपछि पहिला कन्डिसन कुन छ? पहिला कन्डिसन कुन छ? पहिला कन्डिसन कुन छ? पहिला त स्मोकर हुनु पर्यो, हो कि होइन? कन्डिसन अलरेडी एक्जिस्ट कुन छ? कुन कन्डिसन हामीले अलरेडी भनिदिइसकेको छ? यो छ भन्नाले स्मोकर छ त्यो, तर सिनियर एज ग्रुपबाट हुने प्रोभाबिलिटी कति छ त्यो कुरा सोधेको छ नि त, हो कि होइन? सो तल हामीले के भन्छौँ त? स्मोकर। सो त्यही भएर यसलाई हामीले डिनोट कसरी गर्छौँ? डिनोट कसरी गर्छौँ? 1 नम्बर होइन, डिनोट कसरी गर्छौँ? त्यो अलरेडी एक्जिस्ट छ, स्मोकर छ, त्यो कन्डिसन हामीलाई दिएको छ, तर सिनियर लेभलबाट छ कि छैन त्यो हामीलाई थाहा छैन। सो सिनियर लेभलबाट कति हुने चान्स कति छ त्यसको प्रोभाबिलिटी छ भनेपछि कन्डिसन अलरेडी एक्जिस्ट कुन छ? स्मोकर रहेछ भनेपछि स्मोकर भनेको डिभाइडेड बाई सी, सी भनेको स्मोकर भयो, त्यो भनेको सिनियर लेभलबाट रहेछ, सो एस बाई सी हो कि होइन? यसैको probability of S by C यो कसरी निकाल्छौँ त? Probability of S by C भनेको कसरी निकाल्छौँ? Probability of S by C कसरी निकाल्छौँ? टोटल स्मोकर हुने प्रोभाबिलिटी कति छ, हो कि होइन? टोटल स्मोकर हुने प्रोभाबिलिटी भनेको प्रोभाबिलिटी अफ सी, टोटल स्मोकरबाट निकाल्छौँ नि त। यो मध्ये टोटल स्मोकर यति रहेछ, यो मध्ये तपाईँको सिनियरबाट हुने चान्स भनेको कति छ? सो त्यो स्मोकर पनि हुनु पर्यो, सिनियर लेभलबाट पनि हुनु पर्यो। सो यो 0.20 इन्टु 0.30 स्मोकरबाट प्रोभाबिलिटी हुने चान्स यही त छ नि। सो त्यही भएर probability of S into probability of C by S, यति कुरा हो है। Smoker from senior age group यति कुरा हो। सो हामीले कसरी निकाल्छौँ त? यो कसरी निकाल्यौँ? 0.20 इन्टु 0.30 होइन, डिभाइडेड बाई 0.17 होइन। सो यो कति आइहाल्यो? कति आयो यो? 0.3529, 0.3529। यही तपाईँको सल्युसनमा कसरी दिएको हुन्छ? एकदम नबुझ्ने पारामा होइन, रट्ने पारामा दिएको हुन्छ। तपाईँलाई कसरी दिएको हुन्छ सल्युसनमा? यो होइन, यो त दिएकै हुन्छ। So probability of S by C गरेर is equal to probability of S into probability of C by S यसरी होइन, डिभाइडेड बाई यो टोटल दिएको हुन्छ तपाईँको, यो टोटल दिएको हुन्छ। यसरी रट्न थाल्यो भने हामी कहिले बुझ्दैनौँ। डिभाइडेड बाई यो टोटल दिएको हुन्छ हामीलाई रट्नु पऱ्यो परेन, एन्सर पनि भइसक्यो है। ओके हैन। सो यही कुरा माथि फेरि सल्भ गरिदिने, त्यही कुरा फेरि यहाँबाट यही दोहोऱ्याइदिने हैन। 0.20 into 0.30 divided by 0.17। 17 भनेको यो टोटल सोल्भै गरिसकेको छौँ यो है। कुरा बुझ्नुभयो सबैजनाले? कसरी निकाल्ने? सिम्पल छ, हो कि होइन? यस है, हिजो मजाले एक्सप्लेन गरेको थियौँ, त्यही भएर त्यति डिटेलमा म फेरि गइनँ है। ओके, सो त्यसपछि यो अर अल्टरनेटिभ हो is equal to 0.3529। हिजो क्यालकुलेसन मिस्टेक थियो, आज त क्यालकुलेसन मिस्टेक छैन नि? छैन। ओके, सो यहाँ हेरौँ है। त्यसपछि 2 नम्बरमा के सोधेको छ? What is the probability that the smoker person is from young age group? अब त्यसै कुरा यो सिनियर एज ग्रुपको ठाउँमा यसो यङ एज ग्रुप राखिदिने होइन। सो प्रोभाबिलिटी 2 नम्बरमा प्रोभाबिलिटी अफ होइन यो यङ एज ग्रुपबाट यसमा पहिला स्मोकर त्यसपछि यङ एज ग्रुपबाट हुने चान्स भनेको कति छ। सो हामीले यो यङ एज ग्रुपबाट हुने चान्स भनेको यति छ। सो यो कपी गरिदिउँ होइन, सिधै मैले कपी गरिदिएँ। किन? किनकि तपाईँले थाहा हुन्छ मैले कहाँबाट के टिपेको हो भन्नु। यो सिधै यङ एज ग्रुपको प्रोभाबिलिटी कपी गरेँ, यहाँ राखिदिएँ, त्यसपछि divided by total probability, divided by total probability. Total probability भनेको यो पुरै हो, टोटल प्रोभाबिलिटी भनेको यो पुरै हो हैन। कपी, यो कपी पेस्ट किन गरेको? तपाईँलाई बुझाउनको लागि कहाँबाट के ल्यायो भनेर। ओके, सो यो probability of young age group भनेको 0.5 into 0.10, 0.50 into 0.10 divided by total probability कति आएको छ? 0.17। सो यो कति आयो? 0.2941, 0.2941। Okay, so 29.41 chances छ कि यङ एज ग्रुपबाट छ र 39 30 यो 0.35 हो कि कति हो? 35 हो हैन। सो 35.29% चान्स छ कि 35.29% चान्स छ कि त्यो सिनियर एज ग्रुपबाट छ र बाँकी जुन छैन त्यो मिडल एज ग्रुपबाट छ, जति चान्सेस छैन। This 1 minus this र दिस गर्यो भने त्यो मिडल एज ग्रुपबाट छ, त्यो हो। कुरा बुझ्नुभयो सबैजनाले? सबै भनेको कन्डिसनल प्रोभाबिलिटीबाटै तपाईँलाई सोधेको छ। धेरै जसो क्वेसन भनेको यही कन्डिसनल प्रोभाबिलिटीबाटै आउँछ। ओके, त्यति सजिलो क्वेसन छ, त्यो फर्मुलाहरू रटेर यताउता गरेर कामै छैन। ओके, त्यो बिर्सिहाल्नुहुन्छ होइन, र दिमाग माथिबाट खराब हुन्छ है। ओके, माथिको टेलरवाला गरिदिनु। ओके, यो त गरिसकेको छौँ सेम होइन, टेलरवाला भनेपछि यो पनि गरिसकेको छौँ, यो उस्तै छ। एउटा यो गरौँ पहिला होइन। सर if कुनै मसिन मेन्सन छैन भनेपछि ओके, त्यो म हेर्छु। त्यो कुन नम्बर भन्नुभयो तपाईँले? कुन नम्बर भन्नुभयो सुजुजी? क्वेसन नम्बर कुन भन्नुभयो तपाईँले? यो भन्नुभयो। There are three machines A, B and C producing 1200, 2200, 3000 per hour respectively. These machines are known to be producing 2%, 3%, 4% defective. One article is selected at random from an hour of three machines and found to be defective. What is the probability the article is produced from machine A, machine B and machine C? यो होइन, यो क्वेसन नम्बर भन्नु न कुन हो छिटो। 2019 को यो 2019। ओके, सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस्, एकचोटि यो क्वेसन पढ्नुहोस् सबैजनाले, सबैजना यो क्वेसन अहिले गर्छौँ, सबैजनाले पढ्नुहोस्। क्वेसन पढ्यो भने बुझिन्छ कि मजाले, सक्यो भने चाहिँ भन्नु होला। यो त गरिसकेँ।
यो सकिसक्यो भन्दैछ त। यहाँ हेर्नुहोस् क्वेसन के रहेछ, in a certain factory machine A, machine B and machine C छ, manufacture 60%, 25%, 50% product, ठिक छ। Of the total of their outputs 1%, 2%, 2%, ठिक छ, आर डिफेक्टिभ होइन, यो डिफेक्टिभ पिस रहेछ, एबिसी मसिन रहेछ, ठिक छ। A product is drawn at a random from total production found to be defective. What is the probability that getting defective products? एउटै कुरा हो, हामीले गरिसकेको छौँ त यो। यहाँ हेर्नुहोस्, what is the probability of getting defective products भनेको टोटल डिफेक्टिभ कति छ सुजुजी, ओके, यो भनेको टोटल डिफेक्टिभ कति हो। What is the probability of getting defective products भनेको टोटल डिफेक्टिभ सोध्दैछ तपाईँलाई। कुरा बुझ्नुभयो? टूको from which machine the defective product is expected to have been manufactured भनेर भनेको छ। ओके, यो बी नम्बर ल भन्नुहोस् हैन, बी नम्बर, यस 2 नम्बरको भन्नु सबैजनाले, 2 नम्बरको कसरी निकाल्ने सबैजना भन्नुहोस् भन्नुहोस्, तपाईँहरूको वेट गर्छु म। यहाँ हेर्नुहोस्, from which machine the defective product is expected to have been manufactured हैन, कुन मसिनबाट यो फ्रम which machine, एउटा मसिन त एउटा प्रोडक्ट तपाईँले निकाल्नुभयो, त्यो भनेको कुन मसिनबाट छ भनेर त्यो निकाल्नु छ भनेपछि कसरी निकाल्ने, त्यो कसरी निकाल्ने? पहिला त एबाट डिफेक्टिभ कति छ त्यो निकाल्नु पर्यो, बीबाट डिफेक्टिभ कति छ त्यो निकाल्नु पर्यो हैन। सबैको पहिला निकाल्ने डिफेक्टिभ पिस भनेको हैन, सबैको ए को पनि निकाल्ने, बी को पनि निकाल्ने, सी को पनि निकाल्ने, यस हो कि होइन? सबैको निकाल्ने पहिला, त्यो निकाल्न सक्नुहुन्छ। एबाट डिफेक्टिभ आउने चान्स भनेको कति छ, बीबाट डिफेक्टिभ आउने चान्स भनेको कति छ, सीबाट डिफेक्टिभ आउने चान्स भनेको कति छ, यस निकाल्न सक्नुहुन्छ। सबैको निकाल्न सक्नुहुन्छ। एबाट डिफेक्टिभ आउने चान्स भनेको कति छ, बीबाट डिफेक्टिभ आउने चान्स कति छ, सीबाट डिफेक्टिभ आउने चान्स कति छ, र त्यसपछि जुनको प्रोभाबिलिटी बढी हुन्छ त्यहीबाट आएको हो भनेर हामीले भनिदिने हो कि होइन? यहाँ के भनेको छ, फ्रम which machine, यहाँ टेक्निकल क्वेसन, राम्रो क्वेसन दिएको छ है। From which machine the defective product is expected to have been manufactured भनेपछि तपाईँलाई हरेक त्यो एबाट पनि डिफेक्टिभ प्रोडक्ट आउने चान्स कति छ त्यो निकाल्नुहोस्, त्यसको प्रोभाबिलिटी, बीबाट पनि निकाल्नुहोस्, सीबाट पनि निकाल्नुहोस्, र सबसे बेसी प्रोभाबिलिटी जहाँबाट छ नि, जस्तै ए को सबसे बेसी छ कि बी को सबसे बेसी छ कि सी को सबसे बेसी छ, सबसे बेसी प्रोभाबिलिटी जसको छ त्यहीँबाट आएको हो भने हामीले एक्सपेक्ट गरिदिने। सिन्स यसको सबसे बढी छ होइन, यसको प्रोभाबिलिटी यो मसिनको यो मसिनबाट निस्किने प्रोभाबिलिटी बढी छ, सो त्यही भएर यो मसिनबाट आएको होला भनेर लेखिदिने। कुरा बुझ्नुभयो? ओके, हल्का घुमाइदिएको छ, मान्छेहरूले कन्फ्युज भइहाल्छ होइन? कुरा बुझ्नुभयो? ओके, क्वेसन नम्बर 6 मसिन फेलियरवाला भनिदिनु सर। क्वेसन नम्बर 6 यो there are 3 machines ABC producing, यो त सेमै छ यार। What is the article produce from machine A? Question number 6 भनेको त यही छ, सेमै छ। अशोकजी कुन भन्नुभयो? यो 4 नम्बर, 4 नम्बर भन्नुभयो। ओके, सबैजनाले यो 4 नम्बर पढ्नुहोस् एकचोटि, सबैजनाले 4 नम्बर पढ्नुहोस् र के लाग्छ तपाईँहरूलाई भन्नुहोस्। 4 नम्बर पढ्नुहोस् सबैजना एकचोटि, सबैजनाले पढ्नुहोस्, पढ्न जरुरी छ है। यो विदाउट फेलियरले गर्दा कन्फ्युजन छ, ठिक छ, अहिले कन्फ्युजन दूर भइहाल्छ। पढ्नुभयो सबैजनाले? सबैजनाले पढ्नुभयो? ओके, यहाँ हेर्नुहोस् है, अब यतातिर ध्यान दिनु सबैजना। यो क्वेसन राम्रो छ तर होइन, यहाँ हेर्नुहोस्, यो क्वेसन गर्छु मैले है, सबैजना यतातिर ध्यान दिनुहोस् है, 100% ध्यान यतातिर आउनु पर्यो। के भनेको छ, in a factory there are 3 machines X, Y and Z, तिनवटा मसिन छ, एक्स why and Z छ, ठिक छ। सो हामीले probability of X, probability of Y, probability of Z भनौँ हैन। एक्स why र जेड छ, ठिक छ। Machine X works without failure 90% हैन। Machine works without failure 90% भन्नाले बिना फेलियर मसिन एक्स भनेको 90% टाइम्स बिना फेलियरको काम गर्न सक्छ। Okay, so probability of X without failure भनेपछि यो विदाउट फेलियर गरौँ है, विदाउट फेलियर भनेको प्रोबाबिलिटी अफ एक्स भनेको 90% छ। यसैको हामीले प्रोबाबिलिटी अफ एक्सको फेलियर निकाल्न सक्छौँ, प्रोबाबिलिटी अफ एक्सको बार निकाल्न सक्छौँ। यस, प्रोबाबिलिटी अफ एक्सको बार निकाल्न सक्छौँ, 10% भन्न सक्छौँ। जब बिना फेलियर हुने चान्स भनेको 90% छ, बिना फेलियर काम गर्न सक्छ भनेपछि 10% चान्स अफ फेलियर हुन सक्छ, हो कि होइन? कमन एभ्रीबडी, हो कि होइन? यस। सो त्यही भएर प्रोबाबिलिटी अफ एक्स बार भनेको फेलियर हुने चान्स भनेको 10%। ए यो बिना फेलियर छ, एक्स भनेको एक्स बार भनेको फेलियर, ओके है। सो यता म लेखी पनि दिन्छु फेलियर है, फेलियर, ठिक छ। सो त्यसपछि त्यसै गरी प्रोबाबिलिटी अफ why भनेको without failure, machine Y works without failure भनेको 80%, 80%। यसलाई 0.90 लेखिदिउँ, यसलाई 0.80 लेखिदिउँ। सो विथ फेलियर भनेको प्रोबाबिलिटी अफ why बार भनेको कति भयो त? 20% हैन, 0.10, 0.20। यस हो सर, ठिकै हो। त्यसपछि अगाडि यो machine Z works without failure भनेको 65% भनेपछि 35% टाइम्स भनेको फेल हुन सक्छ, 65%। त्यसै गरी 0.65। यता भनेको probability of failure of Z भनेको कति हो त? जेड भनेको 35% भनेपछि 0.35 हैन, 0.35। ओके, यति कुरा छ। सो अब हैन यति कुरा त सबैलाई स्पष्ट छ, बिना फेलियर हुने यति चान्स छ भनेपछि फेल हुने बाँकीको चान्स छ। ओके है। सो अगाडि हेर्नुहोस् है, at least one number, find out the probability that at least one machine will work without failure. तपाईँले के सोधेको छ? कमसेकम एउटा मसिनले बिना फेलियर काम गर्न सक्छ, त्यसको प्रोबाबिलिटी कति छ भनेर सोधेको छ, हो कि होइन? कमसेकम एउटा मसिनले बिना फेलियर काम गर्न सक्छ, त्यसको प्रोबाबिलिटी कति छ भनेर सोधेको छ भनेपछि यस्तो कन्डिसनमा ठ्याक्क उल्टो गरी हामीले सोच्नुपर्ने हुन्छ। के सोच्ने त? कमसेकम एउटा मसिन बिना फेलियर काम गर्न सक्छ भनेपछि हामीले के निकाल्छौँ? सबै मसिन मिलेर पनि फेल हुन सक्छ, त्यसको प्रोबाबिलिटी कति छ पहिला त्यो निकालौँ। त्यसपछि 1 माइनस यति प्रोबाबिलिटी गर्यो भने एउटा मसिन कमसेकम बिना फेलियर काम गर्न सक्छ भनेर हुन्छ। ओके, कमसेकम एउटा मसिन काम गर्छ, जस्तै सबै मसिनको फेलियर हुने चान्स भनेको यति छ, सबै मसिन यो this into this into this भनेको जस्तै probability of X bar, probability of Y bar, probability of Z bar, तिनटै मिलाइदियो भने तिनटैलाई यो तिनटै भनेको चान्स के छ त? तिनटै मसिन फेलियर हुन सक्छ, कि त यो हुन्छ, कि त यो हुन्छ, कि त यो हुन्छ, हैन? तिनटै मिलेर फेलियर हुने चान्स भनेको त्यसको प्रोबाबिलिटी यति छ यो पुरै भनेपछि बाँकीको प्रोबाबिलिटी कुनै एउटा न एउटा मसिन काम गरिरहेको होला। यस, यति प्रोबाबिलिटीमा तिनटै मसिन काम गर्दैन हैन, भनेपछि बाँकीको प्रोबाबिलिटीमा कुनै एउटा मसिन काम गर्छ होला। तिनटै मसिन कुन कन्टेक्स्टमा प्रोबाबिलिटी, तिनटै मसिन एकैचोटि काम नगर्ने प्रोबाबिलिटी कति छ त्यही हामीले निकाल्छौँ, हो कि होइन? तिनटै मसिन एकैचोटि प्रोबाबिलिटी काम नगर्ने टाइम भनेको यो हो, एक्स why र जेड तिनटै मिलेर यो बेला चाहिँ यति प्रोबाबिलिटी छ, तिनटै काम गर्दैन, हो कि होइन? हमन यार बुझिराख्नु भएको छ समय? यस यस हो। सो हामीले पहिला निकाल्छौँ तिनटै मसिनको फेल हुने चान्स भनेको कति छ, त्यसको probability. So probability of X bar and probability of Y bar and probability of Z bar है, सबै इन्डिपेन्डेन्ट छ, सो इन्टु हुन्छ। ओके है, ओके यस है। सो त्यही भएर हामीले के निकाल्छौँ त? Failure of all machine at same time, at same time भनेपछि यो कति निस्किन्छ? Probability of A bar into probability of B bar into probability of C bar हैन। सो यो भनेको कति भयो? 0.10 into 0.20 into 0.35 भनेपछि यो कति भयो? यो कति भयो? कति भयो यो? सर इन्डिपेन्डेन्ट हो कि होइन कसरी थाहा हुन्छ? होइन, इन्डिपेन्डेन्ट हो कि होइन भन्नाले जस्तै एउटा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट मैले भनेको थियो, यो इन्डिपेन्डेन्ट कुन केसमा छ भनेपछि एउटा मसिन काम गर्यो भने यो अर्को मसिन पनि काम गर्छ भने त्यो डिपेन्डेन्ट छैन। जस्तै एक्स काम गरेन भने वाइ पनि काम गर्दैन होला, त्यो डिपेन्डेन्ट छ त छैन, सबै मसिन भनेको छुट्टै छुट्टै छ हैन। सो त्यही भएर एक्स आफ्नो मनले काम गर्दैन होला, वाइ आफ्नो मनले काम गर्दैन होला हैन। सो एउटामा त यो छैन कि एक्स बन्द भयो भने वाइ पनि बन्द हुन्छ, त्यो भएको भए डिपेन्डेन्ट हुन्थ्यो। यो भनेको आफ्नो अनुसार काम गरिरहेको छ, सो त्यो भनेको इन्डिपेन्डेन्ट हो। ओके, सो यो कति हुन्छ? यो टोटल तिनटै मसिन एकैचोटि काम नगर्ने, काम गर्दैन होला, त्यसको प्रोभाबिलिटी कति छ? कति? 0.0667, ए 0.007, 0.007। सो यो प्रोभाबिलिटी छ कि तिनटै मसिन एकैचोटि काम गर्दैन। यस, यति कुरा बुझ्नुभयो। Failure of all machine at the same time, तिनटै एकैचोटि फेल हुन्छ, त्यसको प्रोभाबिलिटी कति छ त? 0.007 टाइम्स छ हैन। ओके, भनेपछि बाँकीको टाइम कमसेकम एउटा मसिन काम गर्छ होला, हो कि होइन? तिनटै मसिन एकैचोटि फेल हुने चान्स भनेको यति छ भनेपछि बाँकीको टाइम्स एउटा न एउटा मसिन काम गर्छ होला, हो कि होइन? ए कमन यार, हो कि होइन? यस है। सो कुरा बुझ्नुभयो? यस। सो हामीले के भन्छौँ? So probability of X or Y or Z, यसको प्रोभाबिलिटी कति छ? कि त एक्स काम गर्छ, कि त वाइ काम गर्छ, कि त जेड काम गर्छ, त्यसको प्रोभाबिलिटी कति छ? हामीले 1 minus probability of A bar, probability of यो पुरै प्रोभाबिलिटी अफ ए बार हैन, into probability of B bar into probability of C bar. A sorry, ABC छ कि के छ? एक्स वाइ जेड छ। सरी, यहाँ एबिसी मैले लेखिदिएछु, यो एक्स वाइ जेड हुन्छ, एक्स वाइ जेड, यो एक्स एक्स वाइ जेड। सबैजनाले बुझ्नुभयो? यस। सो 1 माइनस 0.007 भनेपछि एउटा न एउटा मसिन काम गर्छ, त्यसको प्रोभाबिलिटी कति छ त? कति आयो? कति आयो यो? 0.993 होला हैन। यस, कुरा बुझ्नुभयो? 1 नम्बर यो भनेको at least one machine will work without failure भनेपछि 1 नम्बर यो भयो। सबैजनाले बुझ्नुभयो यो 1 नम्बर कसरी आयो? सबैजनाले बुझ्नुभयो हैन? मजाले बुझ्नुभयो? यस। अब हेर्नुहोस् है, सेकेन्ड नम्बरमा के सोधेको छ? 2 नम्बरमा only one machine will work without failure, एउटा मात्र मसिन काम गर्छ without failure. Only one machine will work without failure भनेर भनेको छ। कुन एउटा मात्र मसिन काम गर्छ विदाउट फेलियर भनेपछि त्यो कुन मसिन छ? कि त एक्स पनि हुन सक्छ, कि त वाइ पनि हुन सक्छ, कि त जेड पनि हुन सक्छ। यदि एक्स काम गर्यो भने वाइ र जेड काम गर्दैन। ध्यानले सुन्नुहोस् है के भनेको छ। Only one machine will work without failure भनेपछि बाँकीको मसिन फेल हुन्छ। कुरा बुझ्नुभयो? एउटा मसिन मात्र यस्तो हुन्छ कि बिना फेलियर काम हुन सक्छ। एक्स पनि हुन सक्छ, वाइ पनि हुन सक्छ, जेड पनि हुन सक्छ। भन्नाले यदि एक्स बिना फेलियर काम गर्यो भने वाइ र जेड फेल हुन्छ हैन। यदि वाइ बिना फेलियर काम गर्यो भने बाँकीको दुईटा फेल हुन्छ। यदि जेड बिना फेलियर काम गर्यो भने बाँकीको एक्स र वाइ भनेको फेल हुन्छ। ओके, कुरा बुझ्नुभयो सबैजनाले? कुरा बुझ्नुभयो? यदि एक्स काम गर्यो भने बाँकीको दुईटा फेल हुन्छ। फेरि म एकचोटि फेरि भन्दैछु, only one machine will work without failure भन्नाले एक्स यदि बिना फेलियर काम गर्यो भने एउटा मात्र मसिन बिना फेलियर काम गर्न सक्छ। यदि एक्स काम गर्यो भने बिना फेलियर why र जेड फेल हुने चान्स छ। यदि वाइ बिना फेलियर काम गर्यो भने जेड र एक्स फेल हुने चान्स छ। यदि जेड बिना फेलियर काम गर्यो भने वाइ र एक्स फेल हुने चान्स छ। कुरा बुझ्नुभयो सबैजनाले के भन्न खोजेको छ? कुरा बुझ्नुभयो कि नै सबैजनाले? यस है। सो त्यही कुरा हामीले निकाल्छौँ अब है। So only one machine will work without failure. So म यहाँ लेखी पनि दिन्छु, if X works without failure, यो के अरे Y and Z will fail हैन। If Y works without failure, त्यसो भए X and Z will fail if Z works without failure. तिनटैको chance है, failure, X and Y will fail, हैन। यो किन लेखेको अहिले बुझ्नुहुन्छ तपाईँले, हैन। त्यसको प्रोबाबिलिटी कति छ थाहा छ? सो प्रोबाबिलिटी यसलाई कोही आइडिया दिनुहोस् त, कोही छ कसरी गर्ने? ओके, केही छैन। सो प्रोबाबिलिटी अफ एक्स यदि काम गर्यो भने वाई र जेड काम गर्दैन। So X and Y bar and Z bar है, और भन्नाले प्लस यहाँ इन्टु यो इन्टु है। ओके, यो इन्टु चाहिँ एन्ड भनेको ठाउँमा इन्टु छ, म यहाँ लेखिदिन्छु है माथि, पख्नुहोस् है। एन्ड के अरे, and is equal to into, that is multiply, or is equal to plus, that is addition. Okay, so अब प्रोबाबिलिटी यदि x काम गर्यो and y bar and z bar, यदि x काम गर्यो भने y र z काम गर्दैन, सो त्यही भएर माथि बार राखेको। ओके, सो म x काम गर्यो भने रेडमा लेखिदिन्छु probability x and y bar z bar, त्यसपछि और त्यसपछि probability of x bar and y and z bar. Okay, त्यसपछि फेरि और, त्यसपछि फेरि अर्को x बार अनि एन्ड y बार अनि एकछिन एन्ड जेड। ओके, कुरा बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, यो प्रोबाबिलिटीले के भनेको छ, एकैछिन ल। ओके, सो यहाँ हेर्नुहोस्, प्रोबाबिलिटी अफ यदि एक्स काम गर्यो भने वाई र जेड काम गर्दैन, हैन? भन्नाले एक्स सफल भयो भने वाई र जेड सफल हुँदैन, फेल हुन्छ, हैन, त्यसको चान्स छ। और यदि वाई काम गर्यो भने एक्स र जेड भनेको फेल हुने चान्स छ, यदि जेड काम गर्यो भने एक्स र वाई भनेको फेल हुने चान्स छ। सबैजनाले कुरा बुझ्नुभयो यो पुरैको मिनिङ र यो क्वेसनको मिनिङ, हैन? If only one machine will work without failure, कडा छ सर। ओके, बुझ्नुभयो सबैजनाले, हैन? यस है, कुरा बुझ्नुभयो सबैजनाले। ओके, सो यसैलाई अब सल्भ गरिदिने, सिम्पल भइहाल्यो, हैन? Okay, so probability of x कति हुन्छ, यसैलाई सल्भ गरिदिनुहोस्। यस, सो यो कति हुन्छ, यो प्रोबाबिलिटी अफ एक्स, एक्स कति छ? एक्स भनेको 0.90, सो 0.90 इन्टु why भनेको, वाई बार भनेको कति छ? 0.20 र जेड बार भनेको 0.35, सो 0.20 इन्टु 0.35, हैन? यहाँ ब्ल्याकमा लेखिदिन्छु यो अर्को बार भनेको। सो 0.20 इन्टु 0.35, 0.35 है। ओके, त्यसपछि प्लस यो रेडमा लेखिदिन्छु 0.90, त्यसपछि प्लस एक्स बार भनेको कति छ? एक्स बार भनेको तपाईँको 0.10, 0.10 र वाई को हुने चान्स भनेको कति छ? यो इन्टु वाई को हुने चान्स भनेको 0.80, हैन? सो 0.80 र त्यसपछि इन्टु जेड बार भनेको कति छ? 0.35, 0.35। फेरि यहाँ प्लस एक्स बार भनेको कति छ? 0.10, 10, वाई बार भनेको कति छ? 0.20, 0.20 र जेडको चान्स हुने कति छ? जेडको 0.65, so into 0.65, 0.65। Okay, so यसलाई सल्भ गरिदिनुहोस्, कति आउँछ? धेरै दिमाग खाने खालको रहेछ। यस, धेरै दिमाग खाने खालको रहेछ हैन, तर बुझ्नुभयो मजाले। यस, फर्मुलाहरू रटेर यो सकिँदैन, यस्तो क्वेसनहरू कन्सेप्टै बुझ्नुपर्छ। ओके, बुझ्नुभयो मजाले, यसैलाई सल्भ गरिदिनुहोस्, भइहाल्छ। कति आयो? राम्रो क्वेसन छ तर मान्नुपर्छ हैन। कति आयो? 0.7295 टोटल, टोटल भन्नुहोस्। 0.7295 नआउनु पर्ने, टोटल त्यति आइरहेछ र। फेरि सुजुजीले 0.104 भन्नुभयो, एकचोटि फेरि रिक्यालकुलेसन गर्नुहोस् त, सबैले गर्नुहोस् त क्यालकुलेसन, दुई तिनजनाको जुन म्याच भयो भने त्यो भने अलिक कम आउँछ, त्यति 72% त नआउनु पर्ने, अलिक कम आउँछ। यस 10% जति आउन सक्छ। इस्ट नै लाग्यो सर कन्सेप्टले गर्दा, ए इजी नै लाग्यो कन्सेप्टले गर्दा। यस इजी नै छ हैन, कन्सेप्ट बुझ्यो भने यस 0.104। ओके, कन्सेप्ट बुझ्यो भने मजाको इजी छ हैन, 0.104। ओके ओके ठिक छ। यो भनेको तपाईँको only one machine will work without failure भनेपछि यो 0.104 प्रोभाबिलिटी छ, 10.4% चान्स छ। ओके है, सो अरू बाँकी एउटा यो क्वेसन गरौँ हैन, एउटा यस्तो क्वेसन पनि गरिहालौँ। यो क्वेसन पढ्नु सबैजनाले, यस्तो क्वेसन गरेको छैन। सो यो क्वेसन पनि पढ्नुहोस्, यो लास्ट क्वेसन हो, त्यसपछि यो च्याप्टर सकिहाल्छ। सबैजनाले पढ्नुहोस् यो क्वेसन, के यो सक्नुहुन्छ गर्ने? ओके, पढ्नु सबैजनाले। ओके, यतातिर पढ्नुभयो, सक्नुभयो। अब यो लास्ट क्वेसन छ है, सो ध्यान दिएर सुन्नुहोस् हैन, यो च्याप्टर सकिहाल्छ, त्यसपछि बाँकी सबै तपाईँको होमवर्क हुन्छ, सिमिलर क्वेसनहरू छ सबै है। सो यहाँ हेर्नुहोस् है सबैजना, यतातिर 2023 मा आएको छ, राम्रो क्वेसन छ। The table given below gives the classification of 100 workers हैन। यो टेबलले क्लासिफिकेसन कति वर्कर्स को दिएको छ त? टोटल भनेको 100 जना वर्कर्स रहेछ हैन, टोटल भनेको 100 जना रहेछ भनेपछि यहाँ टोटल दिएको छ। ओके, टोटल मान्छे भनेको वर्कर्स भनेको 100 जना छ, त्यति कुरा हो हामीले बुझ्नुपर्ने। ओभरअल कतिजनामा हेर्दैछ त? 100 जनामा हेर्दैछ। त्यसपछि अगाडि according to the gender and the nature of the work, gender र नेचर अफ the work, जेन्डरमा के छ त? मेल र फिमेल होला, नेचर अफ the वर्कमा स्किल्ड र अनस्किल्ड होला हैन। नेचर अफ the वर्कमा कोही ट्यालेन्टेड होला, कोही अनट्यालेन्टेड होला। जेन्डर भनेको मेल र फिमेल हो हैन। ओके, सो त्यही दुईटा दिएको छ। सो यहाँ हेर्नुहोस्, जेन्डर यहाँ स्किल्ड दिएको छ, अनस्किल्ड दिएको छ, यो भनेको दुवै नेचर हो हैन। एउटा स्किल्ड वर्कर रहेछ, एउटा टाइपको अनस्किल्ड वर्कर रहेछ, एउटा भनेको मेल रहेछ, अर्को भनेको फिमेल रहेछ, जेन्डर भयो यो हैन। त्यसपछि मेल भनेको 40 जना रहेछ स्किल्ड हैन, स्किल्डमा मेल 40 जना रहेछ, अनस्किल्डमा मेलमा 20 जना रहेछ। भनेपछि टोटल मेल भनेको कतिजना छ त? 40 जना छ हैन। र टोटल फिमेल भनेको सरी टोटल मेल भनेको 60 जना छ हैन, र टोटल फिमेल भनेको 40 जना छ, जुन मध्ये 10 जना भनेको स्किल्ड छ फिमेल र 30 जना भनेको अनस्किल्ड छ फिमेल। ओके है, सो टोटल स्किल्ड मेल र फिमेल दुवै जोड्दाखेरि 50 जना रहेछ स्किल्डमा हैन, र अनस्किल्डमा टोटल जोड्दाखेरि 50-50 जना रहेछ है। ओके, र मेल फिमेल गर्दाखेरि 60 र 40 रहेछ, टोटल भनेको 100 जना रहेछ हैन। अब सोधेको के छ, यति कुरा बुझ्नुभयो भनेपछि सोधेको के छ? A person is selected at random, एउटा पर्सन ऱ्यान्डमली सेलेक्ट भयो, यो डब्बाबाट एउटा ऱ्यान्डमली सेलेक्ट गर्यो, यो 100 जनाबाट एकजना हैन। A person is selected at random, what is the probability that the selected person is skilled?
यहाँ 100 जनाबाट एकजना छान्नुभयो तपाईँले, होइन? र यो भनेको स्किल्ड छ, त्यसको प्रोभाबिलिटी कति छ भनेर सोध्नुभयो, होइन? What is the probability the person is skilled? ठिक छ। The selected person is, 2 नम्बरमा the selected person is male. त्यसो भए यो जुन पर्सन छान्नु भएको छ तपाईँले, यो मेल छ, त्यसको प्रोभाबिलिटी के छ, होइन? त्यसै गरी a selected person is male given that, होइन, male given that he is skilled, skilled छ र त्यो मध्ये पहिला मेल, पहिला स्किल्ड छ त्यसपछि त्यो मेल छ, स्किल्ड छ त्यसपछि मेल छ। ओके, त्यो स्किल्डबाट मेल हुने चान्स कति छ त्यो सोधेको छ, होइन? Given that condition already exist छ स्किल्डको, त्यसपछि मेल छ। त्यसपछि 4 नम्बरमा a selected person is unskilled given that she is female, होइन? पहिला फिमेल छ त्यसपछि अनस्किल्ड छ, त्यसको चान्स कति छ, त्यति कुरा सोधेको छ। सो होइन, गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई, गर्न सक्नुहुन्छ? ओके, सो यहाँ हेरौँ प्रोभाबिलिटी, होइन, of M is equal to male है। So probability of M bar is equal to female, यो भन्न सक्छु म, होइन? Probability of M is equal to male र probability of M bar is equal to female, यो भन्न सक्छु? यस, ठिक छ। त्यसै गरी probability of S is equal to skilled, probability of S bar is equal to unskilled, यो पनि भन्न सक्छु, होइन? यो पनि भन्न सक्छु, यस, हो कि होइन? सबैजना एमलाई मेल भने सर तपाईँले एफ र एफ बार किन राख्नु भएन, यो सोध्ने कोही हुनुहुन्छ? यो भनेको एफ र एफ बार मेल हुनुहुन्छ भने एमै राख्ने भनेर होइन, त्यस्तो होइन, फेरि त्यस्तो नसोच्नु होला नि, होइन? एफ र एफ बार पनि त राख्न सक्नुहुन्थ्यो फेरि भन्नु होला फेरि कसैले, होइन? त्यस्तो फेरि त्यस्तो कोही हुनुहुन्छ त्यस्तो भन्ने? यहाँ त फेरि इक्वालिटीको कुरा आउँछ नि त आजकल त, जे कुरा भए पनि क्रिटिसिजम भइहाल्छ, होइन? अब आज मैले एउटा सानो, होइन, सानो कुरा सुनाउँछु। मैले एउटा भिडियो हेर्दै थिएँ टिकटकमा एउटा भिडियो हेर्दै थिएँ, अनि त्यो टिकटकमा चाहिँ त्यो मान्छेले चाहिँ, होइन, अब मैले नाम त याद भएन मलाई, होइन, सर एम बार फिमेल कसरी भयो? ओ सुजुजीले भन्नुभयो एम बार फिमेल भयो। एम भनेको मेल भयो भनेपछि एम बार भनेको मेल होइन भनेपछि फिमेल हो, हो कि होइन सुजुजी? सुजुजी, प्रोभाबिलिटी अफ एम भनेको मेल भयो भनेपछि प्रोभाबिलिटी अफ एम बार भनेको मेल होइन भनेपछि मेल होइन भनेपछि फिमेल त होला नि, हो कि होइन? यहाँ दुईटा मात्र जेन्डर रहेछ। कुरा बुझ्नुभयो? यस, ओके। सो यहाँ मैले एउटा भिडियो हेर्दै थिएँ टिकटकमा, एउटा सानो कहानी भनिदिन्छु। सानो कहानी भन्दा पनि एउटा सानो, त्यो मान्छेले चाहिँ बालेनको कुरा गर्दै थियो, होइन, बालेनको, मलाई पर्सनली बालेन चाहिँ मनपर्छ, होइन। सो त्यो प्रधानमन्त्रीलाई तोकेर चाहिँ एउटा स्ट्याटस लेखेको थियो बालेनले, होइन, हामी चाहिँ मदन भण्डारीको त्यस्तै केही केही थियो। सो त्यो मान्छेले भन्छ यो भित्ताहरूमा, यो रोडहरूमा टाइल्स लगाइदिने, भित्तामा रङ पोतिदिने, होइन, र यो बत्तीको तारहरू हटाइदिने, यस्तै केही केही राम्रै कुराहरू भनेको थियो। त्योहरू भनेको मदन भण्डारीको त्यो भिजन कसरी भयो भनेर, तपाईँले कसरी मदन भण्डारीको भिजन त्यो पुरा गर्दैछु भनेर भन्नुभयो, यो कसरी मदन भण्डारीको भिजन हो भनेर त्यो भन्यो कि, तर नेगेटिभ वेमा भन्दै थियो कि सबै राम्रो काम तर नेगेटिभ अर्थले भन्दै थियो कि, होइन। त्यो हेरेर चाहिँ एकछिन म हाँसेँ। सबै काम भनेको राम्रो भन्दै थियो, त्यसले नराम्रो वेमा भन्दै थियो, त्यसले राम्रो गरेको भन्दा पनि जस्तै भित्तामा रङ पोतेको, पेन्टिङ गरेको त धेरै राम्रो कुरा हो, तर त्यसले त्यसलाई नेगेटिभ वेमा भन्दै थियो कि भित्तामा रङ पोतेर कहीँ विकास हुन्छ या रोडमा टाइल्स बिछायो, होइन। सो त्यो कुरा पनि भन्यो, रोडमा टाइल्स मार्बल लगाएर कहीँ विकास हुन्छ भनेर सबै राम्रो काम पनि नराम्रो वेमा भन्दै थियो कि। ओके, सो त्यही भएर यो कुरासँग याद आयो, होइन। सो मैले कमेन्ट पनि गरेको थियो हुन त, होइन। अब राम्रो कामलाई नराम्रो ढङ्गले भन्न तपाईँ बेस्ट इक्जाम्पल भन्नुभयो भने मैले कमेन्ट पनि गरेको, जेनरली म कमेन्ट चाहिँ गर्दिनँ, तर आज चाहिँ त्यसमा गरेको थिएँ। ओके, सो त्यही कुरा हो, ल स्टार्ट गरौँ है। सो यहाँ के भन्छ भनेपछि person is selected at random, what is the probability that the selected person is skilled भनेर भनेको छ। ओके, सो पहिला त हामीले सबैको प्रोभाबिलिटी निकालौँ, होइन। प्रोभाबिलिटी अफ मेल हुने चान्स भनेको कति छ त? 60% होइन। So probability of M भनेको 60% छ, भनेपछि यो 0.60 भयो। त्यसै गरी प्रोभाबिलिटी अफ एम बार भनेको कति भयो त? 40% होइन, भनेपछि 40% भनेपछि 0.40 भयो। यस, ठिक छ। त्यसै गरी प्रोभाबिलिटी अफ एस भनेको कति छ? स्किल्ड भनेको कति छ? 50-50 रहेछ होइन, यो 50% रहेछ स्किल्ड पनि, सो 0.50 भइहाल्यो। प्रोभाबिलिटी अफ एस बार भनेको यो पनि 50% भनेपछि यो 0.50। यति कुरा सबैलाई क्लियर छ भनेपछि अगाडि बढ्छौँ। सबै प्रोभाबिलिटी क्लियर छ? यस सर, 50% र 60% कसरी निकाल्नु भयो? यो टोटल 100 जना छ, सो मैले 60% गरेको। फेरि यसलाई अलि इलाबोरेट गर्यो भने यसरी गर्न सकिन्छ, 60 by 100 is equal to तपाईँको 0.60 सिधै लेख्न सकिन्छ। 60 जनाबाट 100 जनाबाट 60 जना मेल छ भनेपछि 60% त भयो नि। ओके, सो त्यही भएर र यही फिमेललाई हामीले 40 बाई 100 पनि भन्न सक्छौँ, 40 बाई 100। ओके, त्यही हामीले यो स्किललाई 50 बाई 100 पनि भन्न सक्छौँ। कतिजनाले फेरि पर्सेन्ट कहाँबाट ल्याउनु भयो बुझ्दैन होला, सो त्यही भएर हामीले टोटल गरिदिएको। टोटल भनेको कति छ? 100 जना छ। ओके, यहाँ म टोटल 100 यहाँ माथि पनि लेखिदिन्छु। ओके, यति कुरा त सबैले जनाले बुझ्नुभयो प्रोभाबिलिटी कसरी कसरी ल्याएको हो भनेर बुझ्नुभयो सबैजनाले होइन? अब यहाँ हेर्नुहोस् है के भनेको छ, a person is selected at random. यो 100 जनाबाट एकजना ऱ्यान्डमली तपाईँले सेलेक्ट गर्नुभयो यो मान्छे होइन। So what is the probability that the selected person is skilled भनेर भनेको छ। त्यो पर्सन स्किल्ड हुने प्रोभाबिलिटी कति छ भनेर सोधेको छ। सो हामीले 1 नम्बरमा प्रोभाबिलिटी अफ स्किल्ड कति छ त त्यसको चान्स, प्रोभाबिलिटी अफ स्किल्ड कति छ? स्किल्ड हुने चान्सेस सर अलरेडी निकालिसकेको छौँ। 50 डिभाइड बाई 100 भनेको 0.5 भन्नाले 50% चान्स छ, हो कि होइन? हो कि होइन? 100 जनाबाट तपाईँले एकजना निकाल्नु भयो भनेपछि त्यो स्किल्ड मान्छे छ भनेर कसरी थाहा हुन्छ? टोटल स्किल्ड भनेको 50 जना छ, टोटल 100 जना भनेपछि 50 डिभाइड बाई 100 भनेको 50% चान्स छ कि त्यो स्किल नै निस्किन्छ। यस हो, कमन एभ्रिबडी यार, हो कि होइन? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? कमन यस है। सो स्किल्ड हुने चान्स कति? 100 जनाबाट 50 जना भनेको होइन 50% त चान्स छ स्किलबाट निस्किन्छ नि त। सर यसमा कम्बिनेसन युज गर्न पर्छ कि पर्दैन, कसरी थाहा पर्ने? यसरी कम्बिनेसन युज गर्न पर्छ कि पर्दैन कसरी थाहा हुने? यदि कुनै पनि कन्डिसन दिएको छ भनेपछि कम्बिनेसन युज गर्नुपर्छ। अहिले कुनै कन्डिसन दिएको छ, सिधै सोधेको छ स्किल्ड पर्सन हुने चान्स कति छ। यो 100 जनाबाट एकजना तान्नुभयो स्किल्ड, त्यो मान्छे स्किल्ड छ कि छैन त्यसको हुने चान्स कति छ। सो 100 जनाबाट 50 जना स्किल्ड छ भनेपछि 50% चान्स छ कि त्यो स्किल्ड नै हुन्छ होला, हो कि होइन? कुनै कन्डिसन त छैन अहिलेसम्म गिभन that होइन, अहिलेसम्म त कुनै यो कन्डिसन छ अनि भयो यो हुने चान्स कति छ त्यो त सोधेको छैन, सिम्पली सोधेको छ। यस 100 जनाबाट 2 जना सेलेक्ट गरेको भए, यस 100 जनाबाट 2 जना सेलेक्ट गरेको भए त्यसको चान्स भनेको कति हुन्थ्यो त होइन? 2 जना भनेको सेलेक्ट गरेको भए त्यसपछि 2 जना सेलेक्ट गरेको भए त्यसको स्किल्ड हुने चान्स भनेको कति हुन्थ्यो त? ल भन्नुहोस् त। दुवैको इन्डिपेन्डेन्टली हेर्दाखेरि 50% नै हुन्थ्यो होइन? र दुवै स्किल्ड छ हुने चान्स भनेको 50 इन्टु 50 भनेको 0.5 इन्टु 0.5 हुन्थ्यो होइन? ओके, सो 25% चान्स हुन्थ्यो कि दुवै स्किल्ड छ, हो कि होइन? हो कि होइन? यदि दुईजना निकालेको र तपाईँलाई सोधेको दुवै स्किल्ड छ भनेर त्यसको कति प्रोभाबिलिटी छ? सो एकजनाको 50% चान्स छ, अर्कोको पनि 50% चान्स छ। सो 0.5 इन्टु 0.5 भनेको 0.25 भयो होइन? 25% चान्स छ कि दुवै स्किल छ, हो कि होइन? उद्धवजी बुझ्नुभयो? बुझ्नुभयो भने अलि चाँडो चाँडो, अलि चाँडो चाँडो रिप्लाई गर्ने गर्नुहोस्। ओके, अगाडि बढ्छु म है। सो 2 नम्बर होइन, 2 नम्बरमा the selected person is male भनेर भनेको छ है। सो मेल हुने प्रोभाबिलिटी यो 100 जनाबाट जुन पर्सन सेलेक्ट गर्नु भएको छ त्यो मेल हुने प्रोभाबिलिटी कति छ त? मेल हुने प्रोभाबिलिटी अलरेडी हामीले 60% निकालिसकेको छौँ होइन? 100 जनाबाट एकजना तान्नुभयो त्यसको मेल हुने चान्स कति छ? 60 जना छ टोटल मेल 100 जनामा भनेपछि 60% चान्स छ कि त्यो मेलै हुन्छ, बाँकीको 40% चान्स छ कि त्यो फिमेल हुन्छ, हो कि होइन? सो त्यही हो कुरा, बुझ्नुभयो? यस हो। सो 2 नम्बर भनेको प्रोभाबिलिटी अफ मेल होइन। यहाँ तपाईँले लेखिदिनु होला है के सोधेको छ क्वेसनमा।
सो के अरे the selected person is male, the probability that selected person is male, that selected person is male. Okay, so यो कति हुन्छ? प्रोबाबिलिटी अफ मेल भनेको 60 बाई टोटल 100। टोटल 100 जना छ, त्यो मध्ये 60 जना मेल छ भनेपछि 60 बाई 100 भनेपछि 0.60 भइहाल्यो। ओके, त्यसपछि third number, a selected person is male given that he is skilled भनेर भनेको छ। अब यहाँ कन्डिसन छ है, अब यहाँ कन्डिसन छ, यहाँ हेर्नुहोस् है के भनेको छ थर्ड नम्बरमा, a selected person is male given that he is skilled भन्नाले पहिला कन्डिसन के छ, पहिला स्किल्ड हुनु पर्यो हैन, र त्यसपछि त्यो स्किल्ड पर्सन भनेको मेल छ, त्यसको कति पर्सेन्ट चान्स छ। ओके, पहिला स्किल्ड छ, पहिला कन्डिसन के छ, पहिला निकाल्दैखेरि तपाईँले भन्नुभयो, तपाईँले आँखा बन्द गरेर निकाल्नुभयो, सोध्नुभयो स्किल्ड छ कि अनस्किल्ड छ, त्यसले भन्यो स्किल्ड छ। त्यसो भए भोइस छोड्नुहोस् होइन, भोइसले छोडेर, नत्र भोइसले त चिनिहालिन्छ नि सर, त्यसरी भन्ने होइन होइन, आँखा बन्द गरेर भोइस पनि नचिन्ने गरी होइन, त्यो मेल हुने चान्स त्यसको प्रोबाबिलिटी कति छ त्यो अब गिभेन कन्डिसन दिएको छ। ओके, सो हामीले कसरी निकाल्छौँ त, पहिला कुन छ, पहिला कुन छ, पहिला स्किल्ड हो कि होइन? सो स्किल्ड हुने प्रोबाबिलिटी कति छ? सो गिभेन that, so हामीले यहाँ 3 नम्बरमा पहिला के छ, प्रोबाबिलिटी अफ के अरे selected person in male given that he is skilled, यहाँ selected person is male given that भनेको given that he is skilled, he is skilled, given that भनेको यो कन्डिसन अलरेडी एक्जिस्ट छ, पहिला यो कन्डिसन छ फर्स्ट, गिभेन that भनेको पहिला स्किल्ड छ, त्यसपछि सेलेक्टेड पर्सन मेल छ है, त्यसको प्रोबाबिलिटी निकाल्ने। सो हामीले के भन्छौँ, पहिला ए भनेको पहिला स्किल्ड हैन, so probability of M given that he is skilled भनेपछि probability of M by S हैन, पहिला स्किल्ड हुनु पर्यो अनि बल्ल मेल। सो पहिला टोटल स्किल्डको प्रोबाबिलिटी कति छ, पहिला टोटल स्किल्डको प्रोबाबिलिटी भनेको 50% हैन, या तपाईँले यसलाई प्रोबाबिलिटी अफ स्किल्ड यसरी पनि भन्न सक्नुहुन्छ, र त्यसपछि probability of male and skilled दुवै हैन, यदि स्किल्ड छ त्यसपछि मेल छ भनेपछि मेल एन्ड स्किल्ड दुवै हुन्छ, हो कि होइन? सो त्यही भएर मेल एन्ड स्किल्ड दुवै, सो त्यही भएर यसको probability of male and, पहिला त स्किल्डको प्रोबाबिलिटी कति गर्छ, 50 बाई 100, 50 जना भनेको स्किल्ड छ 100 जना मध्ये, सो स्किल्डको प्रोबाबिलिटी यति भइहाल्यो हैन, यस। र त्यसपछि दुवै स्किल्ड र मेलको प्रोबाबिलिटी भनेपछि तपाईँको कति चान्स हुन्छ, स्किल्ड र मेलको प्रोबाबिलिटी कसरी निकाल्ने हामीले, probability of A into probability of B हो कि होइन, probability of male into probability of skill, probability of male भनेको कति छ 60%, प्रोबाबिलिटी अफ स्किल्ड भनेको कति छ 50%, सो 0.50 कति आउँछ, कति आउँछ, कति आउँछ यो? यहाँ डिभाइड बाई 50% नै लेखिदियो सिधै डाइरेक्टली, 0.50, 0.60, 0.60। ओके, त्यसपछि के सोधेको छ, a selected person is unskilled given that she is female भनेर भनेको छ। मेल एन्ड स्किलको किन राख्यो, मेल एन्ड स्किलको पहिला स्किल त्यसपछि मेल भएपछि मेल र स्किल दुवै हुन्छ होइन र, पहिला यो स्किल छ त्यसपछि त्यो मेल छ भनेपछि मेल र स्किल दुवैको प्रोबाबिलिटी हुनु पर्यो, हो कि होइन? कुरा बुझ्नु भएन? यो स्किल्ड पर्सन छ हैन, त्यो मध्ये मेल पनि हुने चान्स भनेको पहिला स्किल्ड छ त्यसपछि मेल पनि छ भनेपछि मेल र स्किल्ड दुवै भएन हैन, मेल पनि छ स्किल पनि छ, सो दुवैको प्रोबाबिलिटी हुने चान्स भनेको कति छ? कुरा बुझ्नुभयो?
ओके है, ओके सर सल्युसनमा अर्कै छ, सल्युसनमा मिस्टेक होला यदि अर्कै छ भनेपछि। ओके 4 नम्बर। त्यसपछि के सोधेको छ, a selected person is unskilled given that she is female भनेर भनेको छ। Okay, so selected person is unskilled given that she is female, पहिला फिमेल छ त्यसपछि अनस्किल्ड छ। सो कन्डिसन के छ त, पहिला फिमेल छ, already condition given that she is female भनेपछि यो कन्डिसन पहिल्यै छ, पहिला फिमेल भइसक्यो त्यसपछि त्यो अनस्किल्ड हुने चान्स कति छ। सो पहिला फिमेल हुने चान्स, सो फिमेलको चान्स भनेको कति छ, सो प्रोभाबिलिटी अफ पहिला फिमेल हैन, unskilled given that she is female, she is female भनेपछि पहिला प्रोभाबिलिटी अलरेडी फिमेलको भइसक्यो हैन, सो एम बार हैन फिमेल भइसक्यो र त्यसपछि अनस्किल्ड भनेपछि यो एस बार है। So probability of S bar divided by M bar भनेपछि यसको कति हो त, एम बार हैन। Yes, so probability of M bar र probability of S bar and M bar हैन, मेल र फिमेल दुवै छ भनेपछि यो कसरी निकाल्ने, यो अलि माथि सारिदिन्छु है, is equal to 0.60। So यो एस एन्ड एम टोटल कति हुन्छ, एस बार भनेको प्रोभाबिलिटी कति छ 0.50, फिमेलको 0.40। So 0.50 into 0.40 divided by फिमेलको probability भनेको कति छ 40%, जो 0.40। कति आइहाल्छ यो 0.50, 0.50। ओके, बुझ्नुभयो सबैजनाले? ओके, हस्, आजको लागि यति नै गरौँ है। ओके, सो हाम्रो सन्डेदेखि अब इकोनोमिक्स हुन्छ। ओके, र स्याटरडे तपाईँहरूको 25 मार्क्सको टेस्ट हुन्छ है, स्याटरडे 25 मार्क्सको टेस्ट हुन्छ, सबैले दिनु होला है। उद्धवजी यस भन्नुहोस्, तपाईँ क्वेसन सोध्न चाहिँ हुनुहुन्छ, एन्सर दिने बेला चाहिँ कहाँ गायब हुनुहुन्छ उद्धवजी? अघि यत्रो क्वेसन बुझ्नुभयो बुझ्नुभयो सोधेको खोइ त, यो क्वेसन पेपर टेलिग्राममा आउँदैन? आउँछ, आउँछ, टेलिग्राममा आउँछ। यो क्वेसन पेपर भनेको यो पुरै, यो सबै टेलिग्राममा अपलोड, च्याप्टर सक्यो सो टेलिग्राममा अपलोड भइहाल्छ, अपडेट भइहाल्छ। ओके, क्वेसन मात्रै होइन, पुरै नोट्स अपडेट हुन्छ, क्वेसन मात्रै हुँदैन, पुरै नोट्सै अपडेट हुन्छ। सर तपाईँको पढाउने स्टाइल राम्रो छ, धन्यवाद। Yes, 9 PM onwards, yes same 9 PM onwards नै हुन्छ। बुकको क्वेसन पनि गर्छौँ हामी, जुन क्वेसन यो त ओल्ड is गोल्डमा हुँदैन या कुनै कन्सेप्ट यतातिर हुँदैन नि, त्यो हामीले बुकबाट गर्छौँ। एकजना इङ्ग्लिस टिचर खोजिदिनु पर्यो सर, फी थप्छौँ हामीले। होइन, टेस्ट भनेको यही स्याटरडेबाट हो, पर्सिबाट। टेलिग्राम खुल्छ एक दुई दिनमा, अब फेरि ट्राई गर्नुहोस्, खोलिहाल्छ। ओके, हस्, आजको लागि यति नै। हस्, good night everybody, see on Sunday. ल, स्याटरडे चाहिँ टेस्ट दिनु सबैजना। ओके, हस् हस्, गुड नाइट। ल, र कोही साथीहरू छ भने रेकमेन्ड गरिदिनुहोस् है, यता जोइन गर्छ भने। ओके, हस्, गुड नाइट। ल, बाई बाई। यस, भोलि छुट्टी, भोलि छुट्टी। यस, टेस्टको लागि प्रिपेयर गर्नुहोस्, यो पुरै च्याप्टर रिभाइज गर्नुहोस् है। ओके, हस्।